मेरो आइतबहादुर परियार। मेरो जन्मस्थान चाहिँ लमजुङ दुरेडाँडा हो। गरेर बोलाएको राजु भाइले मेरो साखै जन्मिएको छोरा हो। योभन्दा पहिले अलिअलि सिलाइ काम गर्थेँ। त्योभन्दा पहिले यो कोरोना आउनुभन्दा पहिले सहनाइ बजाउँथेँ, गीत पनि गाउँथेँ, मादलहरू पनि बजाउँथेँ, त्यो गर्थेँ।
र हो दाइलाई जति पनि यो हाम्रो गलबन्दी मिडिया हेरेर बस्नु भएको छ उहाँहरूलाई आफ्नो स्थानबाट सहयोगको मन फुकाइदिनु हुन अनुरोध गर्न चाहन्छु, किनकि मानव जीवन यो धरतीमा एकचोटि आउने जीवन जस्तो लाग्छ मलाई।
उहाँले भन्नुभएको थियो तपाईँको बिरामी एकदम जटिल छ कि काठमाडौँ लानुपर्छ कि भरतपुर लानुपर्छ भन्नुभएको थियो। अनि मैले धेरै निराश भएँ, मसँग कोही थिएनन् मेरो साथमा। अनि मेरो श्रीमानलाई अनि मैले मरे नि बाँचे नि मेरै हातमा हुनुहुन्छ भनेर मैले घरमा लिएर गएँ। अनि मेरो छोरीहरू छन्, चारवटा सानो साना छन्। अनि कमाउने मान्छे यस्तो 6-6 महिना माग्दै यस्तो भयो।
र मैले मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा निकट भविष्यमै केही दिनमै केही सहयोगहरू लिएर आउनेछु दाइको लागि, यति भन्न चाहन्छु। र अहिले म खासै धेरै बोल्न सकेको छैन दाइको यो अवस्था देख्दाखेरिमा।
संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, यति बेला तपाईँ हुनुहुन्छ नेपालको राजधानी काठमाडौँको गङ्गाबु क्षेत्रमा अनि तपाईँको साथमा छु म तपाईँहरूकै सधैँको सामाजिक अभियन्ता साजन कुँवर निराजन। दर्शकवृन्द, पछिल्लो चरणमा गलबन्दी रोधीघर सामाखुसी काठमाडौँले मानवीय सेवामा आफूलाई अब्बल साबित गर्दै गइरहेको कुरा तपाईँहरूको बीचमा ज्ञात छ। कोरोना भाइरस कोभिड-19 को पछिल्लो लहरले सिर्जना गरेको निकै कष्टकर स्थितिमा गलबन्दी रोधीघर सामाखुसी काठमाडौँले दैनिक 250 जनालाई 33 दिनसम्म निशुल्क भोजनको व्यवस्था गरेका थियौँ। त्यसपछिका हाम्रा यात्राहरू पनि सामाजिक अभियानमै जुटेका छन् र आज पनि हामी यही अभियानको सिलसिलामा यो क्षेत्रमा आइपुगेका छौँ। दर्शकवृन्द, लमजुङ जिल्ला सुन्दरबजार नगरपालिका 5 नम्बर वडा थाक्रे स्थायी घर रहनुभएका व्यक्तित्व हुनुहुन्छ, निकै कर्मशील व्यक्तित्व, जो हिजो कलाकारिता क्षेत्रमा नि हुनुहुन्थ्यो र उहाँले सनाए बजाएर धेरै दर्शक महानुभावहरूको मन जित्नु भएको थियो। पछिल्लो चरणमा उहाँको पेसा थियो सिलाइको काम, तर त्यही व्यक्तिलाई यति बेला भने निकै ठुलो रोगले च्यापेको छ। यति बेला उहाँको बडी चिरिएको अवस्थामा आज हामीले देखेका छौँ। दर्शकवृन्द, पक्कै पनि निकै दुःख छ उहाँको जिन्दगी, यति बेला निकै कष्ट छ उहाँको जीवनमा। 6 जनाको परिवार रहेको उहाँको परिवार अहिले अत्यन्तै बिचल्लीमा परेको छ र उहाँ एउटा मेहनतले कमाएर परिवार धानिरहनु भएको व्यक्तित्व नै यस्तो सङ्कटमा परिसकेपछि पक्कै पनि उहाँको दैनिकी निकै कष्टकर बनेको छ त्यो परिवारको। हामीले दर्शकवृन्द, एउटा गृह जिल्ला लमजुङ नै रहनुभएका राष्ट्रिय व्यक्तित्व चर्चित लोकदोहोरी गायक आदरणीय सर्जक राजु परियार दाईले हामीलाई यो सूचना दिनुभयो कि एकजना यस्तो बिरामी हुनुहुन्छ, गलबन्दी रोधीघरको टिमले अहिलेसम्म सामाजिक अभियान सञ्चालन गर्दै आएको छ। यदि गलबन्दी रोधीघरसँग केही सहायता गर्न सक्ने अवस्था छ भने भनेर राजु दाईले भनिसकेपछि हामी राजु दाईको माध्यमबाट, राजु परियार दाईको माध्यमबाट यो ठाउँमा आइपुगेका छौँ र यहाँको वास्तविकता तपाईहरुको बीचमा प्रसारण गर्ने कोसिस गरेका छौँ।
मलाई पहिला चाहिँ के अरे ग्यास्ट्रिक थियो, अलिअलि ढाड दुख्ने पेट दुख्ने थियो। धेरै वर्ष पहिलेदेखि नै रोडीमा काम गर्थेँ। पछि अलिक चाल्दै चाल्दै गयो, वास्तै गर्ने अन्त लास्टै भयो, अपरेसन नगरी नहुने भनेर भन्दै लाग्यो। अपरेसन गरेँ।
के को खाइन्छ अहिले चाहिँ?
अब रिपोर्ट आउँदैछ बाबु, रिपोर्ट 15 दिनपछि रिपोर्ट लिएर आउनु भनेर मासु यति झिकेको।
नमस्ते सर,
हजुर नमस्कार। हजुर,
हजुरको शुभ नाम चाहिँ?
मेरो आइतबहादुर परियार।
हजुरको घर चाहिँ कता पर्यो? हजुरको घर चाहिँ कहाँ?
मेरो जन्मस्थान चाहिँ लमजुङ दुरेडाँडा हो। म अहिले हाल 1700 वारिपट्टि घुमाउने थाकले बेसीमा बसेको छु।
अहिले चाहिँ हाल चाहिँ काठमाडौँमा यो उपचारको लागि आएको, उपचार भइसक्यो। फेरि पनि म अहिले एकदम कमजोरी छु। माघदेखिको बिरामी भएको, अहिले लास्ट भएर अहिले अपरेसन भयो। अपरेसनमा अब अल्सर देखाएको थियो, त्यसपछि आन्द्रामा मासु पलाएको छ भनेर भनेका छन् डाक्टरले। रिपोर्ट आइपुगेको छैन, त्यो रिपोर्ट 15 दिनपछि आउँछ भनेको छ।
यस्तो यो भएको चाहिँ हजुरलाई कति भयो, जस्तै कहिलेदेखि थाहा पाउनुभयो हजुरले चाहिँ?
धन्न यस्तो पोल्ने त ढाड पोल्ने अनि पेट पोल्ने त पहिला मेरो बिहा भएदेखि नै 46 साल 47 सालबाटै हो त्यस्तो भएको। अलिअलि पोल्थ्यो अनि त्यत्तिकै पोले होला भनेर वास्तै गरेन। अहिले छिप्पिँदै आएछ। अनि पछि दबाई यो माघबाट अहिले गएँ, माघबाट माघमा चाहिँ त्यस्तै भयो, फेरि धेरै पोल्यो। अनि चितवन सिएमसी हस्पिटलमा चाहिँ जचाउनु जाँदाखेरि तपाईँको चाहिँ यस्तो यस्तो भयो भनेर मेरो बुढीलाई म त डराउँछ भनेर भनेन। मेरो बुढीलाई अपरेसन गर्नुपर्छ, आन्द्रामा चाहिँ समस्या छ भनेछन्। त्यत्तिकै बस्दा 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 औषधि खाएर अलिअलि हल्का निको भएको थियो। पछि फेरि त्यस्तै भयो, म फागुनबाट त्यस्तै भयो। अनि अहिले यो असारमा यहाँ आउने काम परेको थियो, सन्चै आएको थिएँ, अलिअलि दुखिरहेको थियो, आएको थिएँ। खाना खायो भने मुखबाटै आयो, अनि जे खाए पनि औषधि खायो भने मुखबाटै आयो, तल जाँदै नजाने। आन्द्रा तपाईँको आन्द्रामा समस्या छ, बटरी आयो भने विनायक अस्पतालमा यसो जचाउनु भएको, यहाँ अपरेसन हुँदैन, तपाईँलाई अपरेसन जरुरी, एकदम अपरेसन गर्नुपर्छ, अपरेसन नगरी हुँदैन, जटिल छ एकदम, तपाईँको बिरामी लैजानुहोस्, टिचिङ लैजानुहोस् भने विनायक अस्पतालबाट। त्यसपछि मेरो श्रीमतीले, म त जान मानेको थिइनँ, मेरो श्रीमतीले जबरजस्ती जाऊँ कि जाऊँ भनेर गइयो, गएको। अनि अपरेसन 18 गते, यही असारको 18 गते बेलुका 10 बजे 11 बजीतिर फर्स्ट नम्बरमा मलाई नै अपरेसन गरेँ। एउटा सुई ढाडमा लगाएको थियो, अनि अर्को पनि लाग्यो कि के अरे। त्यसपछि मैले पत्तै पाइनँ। अनि पछि यहाँ सिलाइसकेर त्यो मासु खुर्केर फालेर अनि म बिउतिएँ। बिउतिएपछि डाक्टरहरूले सोध्नुभयो, ठिक छ भन्नुभयो। ठिक छ डाक्टर साहब, सबैलाई नमस्कार, तपाईँहरूलाई धन्यवाद भने। भनेपछि मलाई होइन उहाँलाई धन्यवाद दिनु, उहाँले तपाईँको अपरेसन गर्नुभएको भनेर देखाए डाक्टरलाई। अहिले जे होस् अलिअलि यति यति जाउलो खाने भएको छु। ऋण थुप्रै लागेको छ, 7-8 लाख रुपियाँ ऋण लाग्यो। ऋण खोज्दै जाँदै गरेको, घर आउँदै आय स्रोत केही पनि छैन। अनि 6 जना परिवार म एउटाको पाखुराले पाले। अहिले अब म कमाउने मान्छे घत्रको परेँ। मेरो श्रीमती नै अपरेसन गरेको, उसले पनि काम गर्न सक्दैन। अरू छोरीहरू सानसानो छन्, आमा बुढी हुनुहुन्छ, 80-85 वर्षको आमा हुनुहुन्छ। छोरीहरू सानसानो छन् 3टा। 6 जना परिवारलाई सुखाइसँग पाले। अहिले ऋण लाग्यो, म ऋण तिर्न गाह्रो भयो, सधैँ शरीर चिरेर फारा बनाउनु पर्यो। यही पऱ्यो भने भाइलाई फोन गरेर बोलाएको, राजु भाइलाई, मेरो साखै जन्मिएको छोरा हो।
यहाँभन्दा पहिला चाहिँ हजुर के गर्नुहुन्थ्यो? पेसा व्यवसाय रोजगारी के थियो?
योभन्दा पहिल्यै अलिअलि सिलाइ काम गर्थेँ। त्योभन्दा पहिल्यै यो कोरोना आउनुभन्दा पहिले बन्द भयो। यहाँ घर गएको दोहोरी काम गर्थेँ, यहाँ दोहोरीमा साँझमा सहनाइ बजाउँथेँ, गीत पनि गाउँथेँ, मादलहरू पनि बजाउँथेँ, त्यो गर्थेँ।
भनेपछि हजुरलाई जुन यो समस्या आयो, अहिले डाक्टरले ठ्याक्कै हजुरलाई चाहिँ के भएको होला भन्ने गेस गरेको त्यस्तो केही छ तपाईँहरूलाई चाहिँ यस्तो भएको भन्ने?
त्यो उसमा चाहिँ
खै अल्सरबाट क्यान्सरको शङ्का गरेका छन् उनीहरूले त, तर रिपोर्ट आइसकेको छैन।
आन्द्रामा
आन्द्रामा समस्या भनेको थियो।
भनेपछि आन्द्राको क्यान्सर हुन सक्ने सम्भावना डाक्टरले चाहिँ गरेको छ।
त्यो रिपोर्टमा के आउँछ अब देखेन।
भनिसकेपछि आर्थिक अवस्था निकै कमजोर छ। यति बेला ऋणमा डुबेर यो उपचार गराइरहनु भएको छ। संसारभरिबाट हाम्रो यो गलबन्दी रोधी घरको युट्युब च्यानल हेरेर बसिरहनु भएको छ थुप्रै दर्शक महानुभावहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, उहाँहरूसँग के माग गर्न चाहनुहुन्छ?
सबैले सहयोग गरिदिए त्यही खुसी हुन्थ्यो। ऋण लाग्छ, अर्का ऋण त जसरी पनि तिर्नु पऱ्यो। कमाउने भनेको म मात्रै हो। मै घरको भएर बिरामी पऱ्यो, के गरेर कमाउने? अनि त्यही हो, आय स्रोत अरू केही पनि छैन।
राजु दाइ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु गलबन्दी रोधी घरको हाम्रो यो युट्युब च्यानलको यो प्रसारण।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर ठिक छु।
जसरी यो लमजुङदेखि उहाँ अत्यन्तै आदरणीय व्यक्तित्व, कला र गलामा पनि अत्यन्तै सम्मानित हुनुहुन्छ। हजुरको माध्यममा सभा आइसकेपछि हामीलाई खबर गर्नुभयो, के छ उहाँको अवस्था, के हो? हजुरसँग थोरै जानकारी आम दर्शकहरूले पनि लिन चाहनुहुन्छ, यसको बारेमा थोरै बताइदिनु।
अनि मेरो दाइ नै हुनुहुन्छ उहाँ, ठुली आमाको छोरा। यो गायनमा वादनमा सानैबाट लाग्नुभएको कलाकार हुनुहुन्छ। फरकै त्यही चल्ने र नचल्ने मात्रै फरक छ, यहाँ चल्नेको नाम होइन, त कलाकार त कलाकार नै हो उहाँको। र अहिले काठमाडौँ बसेर दोहोरी साँझमा एउटा आफ्नो पेसा सानै वादनको रूपमा हुनुहुन्थ्यो, पछि सिलाइ पेसा पनि छ उहाँको। अहिले आफै यो अवस्थामा हुँदाखेरि मलाई मेरो मामाको छोरा हुनुहुन्छ उहाँ कृष्ण दाई, उहाँले मलाई फोन गरेर यस्तो छ भनिसकेपछि मलाई म बिजी व्यस्तता भएको थियो त्यो बेलामा। अनि फोन गरेर बुझ्दाखेरि पनि नभन्दा यस्तो अवस्था सुनेपछि अनि हामी सबैले एउटा मनकारी मनहरूलाई अनुरोध गर्न सक्छौँ कि भन्ने लाग्यो र मैले हजुरकोलाई पनि अस्ति भेटेँ यो कुरा दर्शाएपछि अनि यसरी जाऊँ भन्नुभयो तपाईँले नै, र यो राम्रो सराहनीय काम गर्नुभएको तपाईँलाई धन्यवाद भन्न चाहन्छु। र ओ दाईलाई जति पनि यो हाम्रो गलबन्दी मिडिया हेरेर बस्नु भएको छ उहाँहरूलाई आफ्नो स्थानबाट सहयोगको मन फुकाइदिनु हुन अनुरोध गर्न चाहन्छु। किनकि मानव जीवन यो धरतीमा एकचोटि आउने जीवन जस्तो लाग्छ मलाई यो। त्यस कारणले हामी मानव रूपी महानुभावहरूले एउटा मानवता देखाइदिनु हुन अनुरोध गर्छु फेरि पनि। र दाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। यता भाउजूको अवस्था पनि त्यस्तै देख्छु मैले। एउटा कलाले भरिएको मनलाई सबैले सहयोग गरिदिनु हुन अनुरोध गर्छु, यति नै भन्न चाहन्छु।
गलबन्दी रोधी घर सामाखुसी काठमाडौँसँग त यहाँ परिचित हुनुहुन्छ। जस्तै पछिल्लो चरणमा हामीले मानवीय सेवामा गलबन्दी रोधी घरलाई एउटा अब्बल साबित गर्दै गएका छौँ। के भन्न चाहनुहुन्छ गलबन्दी रोधी घर?
होइन, गलबन्दीलाई त्यही त नि, अब यहाँसम्म यसरी आफ्नो जुन भिजनहरू, आफ्नो एउटा यात्राहरू यसरी बढिराख्नु भएको छ, एउटा मानव सेवाको लागि पनि अगाडि बढिराख्नु भएको छ। तपाईँहरूको कार्यकाल सम्पूर्ण कार्यकाल सफल होस् मेरो शुभकामना। जति पनि हामी गीत सङ्गीतमा आबद्ध छौँ त्यसले गलबन्दीलाई बिर्सिन्न, गलबन्दी भित्रिराखेकै हुन्छौँ, मेरो विश्वास त्यो छ। राम्रो कामको सराहना समाजले गर्छ, जसले नराम्रो काम गर्छ समाज हो अहिले हाम्रो सबै जजमेन्ट गर्ने नै। त्यस कारणले यति मात्रै हो कि गलबन्दीले आगामी दिनमा हरेकको मनमा बस्न सफल होस्।
हस् त धन्यवाद राजु दाई, आज हामीसँग यही उपस्थित भइदिनु भयो र बिरामी जो हुनुहुन्छ आदरणीय व्यक्तित्व, एकदम कला र गलाको ध्वनि, उहाँको रुमसम्म हामीलाई ल्याउने एउटा वातावरण बनाइदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूलाई जानकारी पाइसक्नु भएको छ तपाईँहरूले कि आज हामी आइताबहादुर परियारको यो रुममा छौँ। उहाँको स्थिति अत्यन्तै दयनीय छ यति बेला र उहाँको शरीर चिरिएको कुरा पनि तपाईँलाई जानकारी गराएका छौँ। यति बेला डाक्टरले उहाँलाई क्यान्सर भएको सम्भावना देखाएको छ भन्ने उहाँकै मुखबाट पनि तपाईँले सुनिसक्नुभयो। के छ उहाँको सबै डिटेल्स, उहाँको प्रत्यक्ष रूपमा उहाँसँगै रहेर गाउँदेखि हस्पिटलसम्मको हरेक यात्रामा साथ दिने उहाँकी जीवनसङ्गिनी हुनुहुन्छ। उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हुन्छ, सबैलाई नमस्कार। अनि हजुर आरामै छु म त।
आरामै हुनुहुन्छ हजुर त?
अब
हजुरको शुभ नाम चाहिँ
मेरो विमला परियार हो।
के छ? अहिले जो आइता दाई हुनुहुन्छ, हजुरको श्रीमान अत्यन्तै दुःखमा पर्नु भएको छ, तपाईँहरूको सिङ्गो परिवार दुःखमा छ। उहाँको स्थिति हामीले देख्यौँ, अत्यन्तै दयनीय छ र उहाँका आँखामा टपक्क आँसुहरू टप्किएका छन्। के छ उहाँको स्थिति गाउँदेखि अहिलेसम्म र हालको आजको मितिसम्म के भइरहेको छ, सबै समग्र हाम्रा दर्शकहरूलाई बताइदिनु।
दर्द नगर्नुले त धेरै भयो यस्तो भएको, माग्दी त्यस्तो भयो। अनि सुरुमा नि माग म के अरे बेसरमा लएर अनि मैले भर्ना गर्दा नि तपाईँको बिरामी एकदम जटिल छ, छिटोभन्दा छिटो अपरेसन गर्नुपर्छ भन्ने थियो। अनि त्यति बेला मसँग केही आर्थिक भौतिक नि केही नै थिएन। त्यति बेला नि गाउँहरू गाउँ छिमेकमा सहयोगमा आएर अनि मैले बेसरमा लिएर गएँ। अनि त्यहाँबाट नि अनि मैले अब उहाँहरूले भन्नुभएको थियो तपाईँको बिरामी एकदम जटिल छ कि काठमाडौँ लानुपर्छ कि भरतपुर लानुपर्छ भन्नुभएको थियो। अनि मैले धेरै निराश भएँ, मसँग कोही थिएनन् मेरो साथमा। अनि मेरो श्रीमानलाई अनि मैले मऱ्यो नि बाँच्यो नि मेरै हातमा हुनुहुन्छ भनेर मैले घरमा लिएर गएँ। अनि घरमा लिएर गएपछि अनि साह्रै हुनुभयो। अनि त्यहाँका छरछिमेकीहरूसँग अनि मैले पैसा मागेर अनि लिएर गएँ। अनि लिएर गएर अनि भरतपुर स्यामसीमा लिएर गएँ। त्यहाँ लाँदा पनि अनि दिशा नहुने अनि हरेक विभिन्न गर्नुभयो। अनि त्यहाँबाट नि अनि अलिअलि दबाई दिनुभयो अनि त्यही खानुभएको थियो। अनि बेसरी उल्टी मात्रै गर्ने, दिशा नहुने, त्यस्तो त्यस्तो भयो। अनि त्यहाँबाट नि लिएर आएँ। अनि मेरो केही उपाय थिएन, ऋण खोज्दै गर्दै ऋण खोज्दै गर्दै गरेँ मेरो छोरीहरू छन्, चारवटा सानो साना छन्। अनि केही भएन मेरो आर्थिक भाव त। अनि मैले अनि यहाँ लिएर आएँ। अनि यहाँ लिएर आएर नि अनि डक्टरहरूसँग त्यसै भने। अनि त्यहाँदेखि टिचिङ लिएर गएँ। अनि टिचिङमा लगेर अनि त्यहाँदेखि त्यो अपरेसन गरिदिनु भयो। अनि सबैसँग मागेर अनि दबाईहरू गरेँ। अनि उहाँलाई क्यान्सर अनि त्यहाँदेखि त्यो के के हो रोगहरू देखाएँ। अनि आधा किलो जति मासु नै अनि त्यो रिपोर्ट आउँछ भने अनि यहाँ तपाईँहरू 2-3 महिना बस्नुपर्छ। अनि के खाने के गर्ने अनि त्यो उपचार खर्च कसरी गर्ने अनि कमाउने मान्छे यस्तो 6-6 महिना माग्दै यस्तो भयो, सबैसँग रुनी कराउने। अनि मेरो उपाय केही भएन। अनि मैले फेरि बाबुको नम्बर रहेछ राजु बाबुको, अनि मैले फोन गरेर अनि लो न बाबु उपाय केही भएन, दाइको अवस्था यस्तो छ, के गरेर सघाउ हुन्छ, अनि दाइलाई उपचार गर्नु पर्यो, यस्तो बालबच्चाहरू छन्, म आइमे मान्छे, अनि मलाई पनि पेटको अपरेसन गरेँ, म नि त्यस्तै छु, खुट्टाहरू सुन्निन्छ केही गर्न सक्दिनँ। अनि तपाईँहरूलाई यसो बोलाएर केही सहयोग हुन्छ कि भनेर अनि मैले बाबुसँग भनेर अनि सल्लाह गरेको त्यही हो, जसरी हुन्छ उहाँहरूलाई बचाउनु पर्यो, दबाईहरू गर्नु पर्यो, धेरै ऋणहरू लाग्यो, सबै मैले खोजेर गरेको।
अहिलेसम्म तपाईँले कहीँबाट सरसहयोग प्राप्त गर्नुभएको छैन उहाँको उपचारको लागि?
त्यस्तो केही पाएन मैले उपचारको लागि सघाउहरू।
हजुरको यो जस्तै उहाँको अब अझै 2-3 महिना बस्नुपर्छ र भन्ने चाहिँ डाक्टरको छ, हस्पिटलको चाहिँ कुराकानी छ। भनेपछि अहिले हजुरको आर्थिक अवस्था निकै दयनीय छ, ऋण धन खोजेर अहिलेको स्थितिसम्म गुजारिरहनु भएको छ। संसारभरिबाट हाम्रा धेरै दर्शक महानुभावहरूले हेरिरहनु भएको छ गलबन्दी रोधीघरको युट्युब च्यानल। के भन्न चाहनुहुन्छ संसारभरिबाट हेर्ने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई?
उहाँहरूलाई म भन्छु धेरै धेरै धन्यवाद छ। अनि मेरो श्रीमानलाई अनि सब सपोर्टबाट धेरैबाट सपोर्टहरू दिनुभएको होस्, अनि साथ दिनुभएको होस्, अनि उहाँलाई निको हुन सकेको होस्, अनि दबाईहरू राम्रोसँग गर्न सकेको होस्, अनि मेरो श्रीमानलाई अनि लागेको खर्चहरू अनि उहाँहरूले अनि सपोर्ट गरिदिनु भएको होस् भनेर भन्छु। त्यही हो,
गलबन्दी रोधीघर तपाईँको दैलोसम्म आज आइपुगेको छ। के भन्न चाहनुहुन्छ काठमाडौँको सामाखुसीमा रहेको यो गलबन्दी रोधीघरको स्टुडियो?
म धेरै धेरै धन्यवाद दिन्छु। अनि उहाँहरूलाई यहाँसम्म आइदिनु भयो अनि मेरो दुई चार कुराहरू सुनिदिनु भएको होस्, अनि म धेरै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिनेछु। त्यही हो, अरू धेरै त मलाई त बोल्न पनि आउँदैन। त्यही हो, अरू त के भन्ने। अनि साथ सपोर्टहरू दिनुभएको होस्, अनि जति पनि हेर्नुहुने महानुभावहरूले अनि दर्शकहरूले जति पनि हेर्नुहुन्छ उहाँहरूले सपोर्ट गरिदिनुहोस्। त्यही हो, अरू त केही नै आउन मलाई बोल्न।
दर्शकवृन्द, हामी गलबन्दी रोधीघरको यो अभियानमा छौँ र उहाँको यो स्थिति आइसकेपछि चर्चित लोकदोहोरी गायक राजु परियार हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले हामीलाई यो सूचना दिएपछि हामी यो ठाउँमा आइपुगेका छौँ।
गलबन्दी रोधीघर सामाखुसी काठमाडौँले धेरै ठुलो रकम त सक्दैन होला, तैपनि हामीले एउटा सानो रकमले उहाँको थोरै दुःखमा मलम लगाउने कोसिस गरेका छौँ र हामीसँग 10,000 रुपियाँ उहाँको लागि सहयोग भनेर हामीले छुट्याएका छौँ। यो रकम हस्तान्तरण गर्न गइरहेका छौँ। यहाँ हुनुहुन्छ, देखिरहनु भएको छ चर्चित लोकदोहोरी गायक, हाम्रो आदरणीय व्यक्तित्व, हाम्रो अग्रज राजु परियार दाई। उहाँले केही भन्नुहुन्छ हामीलाई गलबन्दी रोधीघरलाई अथवा तपाईँ सम्पूर्णलाई यो विषयमा थोरै कुराकानी राजु परियार दाईसँग जोड्न चाहन्छु। दाई, के भन्न चाहनुहुन्छ यति बेला?
अवश्य पनि गलबन्दी रोधीघरलाई फेरि पनि मेरो धन्यवाद। र मैले मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा निकट भविष्यमै केही दिनमै केही सहयोगहरू लिएर आउनेछु दाइको लागि, यति भन्न चाहन्छु। र अहिले म खासै धेरै बोल्न सकेको छैन दाइको यो अवस्था देख्दाखेरिमा, त्यस कारणले यति भन्छु। फेरि यहाँहरूको सबैको मन फराकिलो होस्, सबैको कल्याण होस्, यति भन्न चाहन्छु। गलबन्दीलाई फेरि एकचोटि जय भन्न चाहन्छु।
हस् दाई, धन्यवाद।
धन्यवाद।
हजुरको घरमा पहिलोचोटि हामी मिडियाको क्षेत्र अथवा जे भए पनि गलबन्दी रोधीघरको स्टुडियो आयो, के भन्न चाहनुहुन्छ?
म धेरै धन्यवाद दिन्छु। र अनि उहाँ मैले ओर्थो त केही पनि थाहा थिएन। अनि मैले उहाँ बाबु दियोरलाई अनि मैले सम्पर्क गरेँ। अनि बाबु दाइको अवस्था यस्तो छ, के गर्ने होला भनेर मैले अनि एक कल फोन गरेँ। अनि उहाँले हुन्छ भाउजू म पर्सि आउँछु भन्नुभयो। अनि त्यहाँबाट मैले त्यही आशा राखेको थिएँ। अनि तपाईँहरू आइदिनु भयो। अनि अझै अनि हेर्नुभएको जहाँ भए पनि जुन ठाउँमा भए पनि तपाईँहरूले हेर्नुभएको छ। अनि मेरो श्रीमानको लागि यस्तो अवस्था छ, अनि मैले यस्तो अवस्था आउँदैन होला भन्ने मैले सोचेको थिइनँ। आज पर्दो रहेछ, मान्छेको जीवन हो, यस्तो हुँदो रहेछ। अनि तपाईँले जहाँ जुन ठाउँमा भएर हेर्नुभयो उहाँले मेरो श्रीमानको लागि धेरै सपोर्टहरू गरिदिनुहोस्। यही हो, धन्यवाद छ सबैलाई। अनि तपाईँहरू आउनुभयो अनि यति दिनुभयो। अनि यसले म दबाईहरू गर्नेछु, दबाईहरू किन्छु। हुन्छ, धन्यवाद छ, यति नै हो। सबैलाई नमस्कार।
दर्शकवृन्द, दुःख र विपत्ति बाजा बजाएर आउँदैन। कसलाई कति बेला के हुन्छ त्यसको पत्तो कि भगवानलाई थाहा होला, नत्र भने तपाईँ हामी जस्तो साधारण र नर्मल मान्छेलाई यसको विषयमा जानकारी हुँदैन। देखिसक्नु भएको छ कि आफ्ना हात खुट्टा खियाएर सिङ्गो 6 जनाको परिवार पाल्ने आइतबहादुर परिवारको अहिलेको अवस्था अत्यन्तै चिन्ताजनक बनेको छ। अब त्यो परिवार कसरी पालिने र ती परिवारको गुजारा कसरी चलाउने यो त चिन्ता छँदैछ। दर्शकवृन्द, आइतबहादुरको उपचारको कुरा र उहाँको अब भावी जिन्दगीको कुरा पनि अत्यन्तै चिन्ताको विषय बनेको छ। संसारभरिबाट तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूले हेरिसक्नु भएको छ कि दर्शकवृन्द, हामीले त्यति ठुलो सहयोग उहाँलाई गर्न सकेनौँ, तर सानो सहयोगले पनि उहाँको दुःखको, उहाँको पीडाको मलम बनेर हामी पहिलोचोटि गलबन्दी रोधीघरको स्टुडियो उहाँको यो सानो डेरामा उपस्थित भएका छौँ। यसर्थ दर्शकवृन्द, यदि तपाईँहरू पनि संसारभरिबाट आज हाम्रो च्यानल हेरिरहनु भएको छ भने आइतबहादुर परियारको यो दयनीय स्थितिको अवस्थालाई मध्यनजर गर्दै यो दुःखको, यो पीडाको मलम बन्न र संसारभरिबाट सकेको सहयोग गर्न हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ र गलबन्दी रोधीघर उहाँहरूको दुःखमा सधैँ हाजिर हुने र सधैँ उहाँहरूको पीडामा मलमको रूपमा उपस्थित हुने बाचा र प्रतिज्ञाका साथ यति बेला क्यामेरामा हुनुहुन्थ्यो गलबन्दी रोधीघरका निर्देशक चर्चित लोकदोहोरी गायक प्रेम अर्यालको साथमा म साजन कुँवर निराजन पनि बिदा हुन्छु। हस्त नमस्ते।